घरमा वास्तुदोषबाट बच्न घडी राख्ने दिशा। अन्डाकार घडी। अन्डाकार घडी घरको पश्चिम दिशामा राख्नुपर्छ। यसले घरमा भएको थुप्रै वास्तुदोषहरू केही दिनमा ठिक गराउँछ। निलो रङको घडी। व्यापार वा नोकरीमा उन्नति होस् भन्ने चाहनुहुन्छ भने निलो रङको घडी घरको उत्तर दिशामा राख्नुपर्छ। घडी निलो रङको नै हुनु आवश्यक छ। साथै यसले धन सम्पत्तिसँग जोडिएको समस्या पनि कम हुन्छ। कर्टिलेज फ्रेम भएको घडी। बालबच्चा सुत्ने र बस्ने कोठामा कर्टिलेजको फ्रेम भएको घडी राख्दा उनीहरूमा सकारात्मक सोचको विकास हुन्छ। परिवारको लागि पूर्व पश्चिम दिशामा राख्नुहोस् घडी। यदि विभिन्न कारणले घर परिवारसँग समय बिताउन पाइरहनु भएको छैन भने घरको पूर्व पश्चिम दिशामा घडी राख्नुपर्छ। तर ध्यान दिनुहोस्, उक्त घडी बन्द हुन दिनु हुँदैन। पारिवारिक तस्बिर भएको घडी। घरको सदस्यबीच माया र प्रेम पैदा गर्नका लागि परिवारको संयुक्त तस्बिर भएको फ्रेम सहितको घडी घरमा राख्नुपर्छ। यसले आपसी सम्बन्धमा सदैव प्रेम बनाइराख्छ। विदेश यात्राका लागि। विदेश यात्राको लागि इच्छुक मानिसले उत्तर पश्चिम दिशामा घडी राख्नुपर्छ। ध्यान राख्नुहोस्, घडीको आकार गोलो हुनुपर्छ र त्यसको रङ क्रिम हुनुपर्छ। यसले विदेश यात्राको सपना छिट्टै पुरा हुनेछ। ग्ल्यामरको क्षेत्र मन पराउने मानिसहरूका लागि दक्षिण दिशामा त्रिकोणात्मक आकारको घडी राख्नुपर्छ। घडीको फ्रेम काठको हुनुपर्छ। ग्ल्यामरको दुनियाँको साथसाथै रचनात्मक काम गर्न इच्छुकहरूका लागि यो फाइदाजनक हुन्छ। बन्द भएको घडी। ब्याट्री सकिएपछि मानिसहरू घडीमा ब्याट्री परिवर्तन गर्न धेरै समय लगाउँछन्। बन्द भएको घडीले राहु काललाई निम्त्याउँछ। त्यसैले घडी बन्द हुने बित्तिकै छिट्टै ब्याट्री परिवर्तन गर्नुपर्छ। बन्द भएको घडी राख्दा घरमा नकारात्मक शक्ति आउँछ।